नमस्कार सबैजनालाई। मैले चाहिँ आज एउटा भिडियो बनाउनु लागि यो कन्ये च्याउ सम्बन्धीको जानकारी मैले चाहिँ यसो जाने जतिको म यसो सेयर गर्नलाई एउटा सानो भिडियो बनाइरहेको छु। हाम्रो यो कन्ये च्याउको सम्बन्धी, कन्ये च्याउ भनेको चाहिँ अब कन्ये च्याउ नेपालमा धेरै खेती हुन सक्ने वर्गको च्याउ हो। यसका धेरै प्रजातिमध्ये नेपालमा चारवटा प्रजातिको खेती बढी हुँदै आएको छ। अब यसलाई कन्ये च्याउलाई अङ्ग्रेजीमा ओइस्टर मसरुम भनिन्छ। अब यसको खेती भनेको 20 देखि 30 डिग्री सेल्सियस तापक्रम भएको ठाउँमा गर्न उपयुक्त हुन्छ। तर च्याउको बिउ व्यवसायीहरूले मनपरी रूपमा भारतबाट मूल बिउ ल्याएर बिउ तयार गर्ने हुँदा प्रजातिमा एक रूपता पाइँदैन। यसले मिसावटयुक्त फसल हुने गरेको पाइएको छ। र यो च्याउ खेती गर्दाखेरि धानको पराल, गहुँ वा जौको छ्वाली, तोरीको पिना, मकैको ढोड, खोया, काठको धुलो आदिमा गर्न सकिन्छ। अब भौगोलिक दृष्टिकोणले समुद्रको सतहदेखि 800 देखि 1400 मिटर उचाइ भएको ठाउँमा चैत महिनादेखि कार्तिक महिनासम्म र सोभन्दा कम उचाइ भएको स्थान जस्तै तराईमा कार्तिकदेखि माघसम्म यसको खेती सफल हुने गरेको छ। अब काठमाडौँमा चाहिँ उपत्यकामा यसको खेती फागुनदेखि कार्तिक महिनासम्म गर्न सकिन्छ। हाल जाडोमा पनि राम्रो उत्पादन हुन सक्ने प्रजातिको बिउ पाइने गरेको छ। तापक्रम व्यवस्थापन गर्न सके वर्षैभरि यसको खेती गर्न सकिन्छ। र कन्ये च्याउ गर्दाखेरि म अब चाहिने सामग्रीहरू भनिरहेको छु। र यसको चाहिँ कन्ये च्याउ खेती गर्दा निम्न सामानहरू चाहिँदो आवश्यक पर्छन्। ठुलो फलामको ड्रम, प्लास्टिकका बाटा, च्याउलाई भुसा काट्ने कैँची चाहिन्छ। अब आगो बाल्नका लागि दाउरा, स्टोभहरू, अब ती पुराना प्लास्टिकहरू दाउरा सल्काउनका लागि प्लास्टिकको सिट, प्लास्टिकको ब्याग, अब पराल चाहिन्छ यसलाई, च्याउको बिउ, धागो, चुना, अब यसमा लगाउनु पर्यो गमबुट, मास्क लगाउनु पर्यो, पन्जा, औषधि छिट्ने स्प्रेयर, जालीदार बोरा, ब्लिचिङ पाउडरहरू र यसका अत्यन्तै सामानहरू चाहिन्छ। र यो सबै सामान जुटाइसकेपछि यसको लागि सफा र राम्रो कुलो लगाएको पराल हुनुपर्दछ। यो च्याउको खेती धानको परालमा गर्ने भए पराल राम्रो सफा हुनुपर्यो, पराल राम्रो सुकेको हुनुपर्यो, ढुसी नआएको पराल हुनुपर्यो। उपयुक्त भएमा चाम्रो चामल हुने जातको धान जस्तै अब ताइचुङ नदीको पराल यसको खेतीको लागि उपयुक्त हुन्छ। आफूलाई चाहिने जति राम्रो पराल जोखिसकेपछि करिब 1 इन्च लामो टुक्रा पार्नु पर्दछ। पराल टुक्रा पार्नका लागि भुसा काट्ने कैँची वा मोटरयुक्त कैँची प्रयोग गर्न सकिन्छ। तर परालमा हरियोपना भएको खण्डमा च्याउको असली ढुसी विस्तार हुन गाह्रो पर्दछ। यसले सफा र ताजा पराल प्रयोग गर्नुपर्दछ। यसरी टुक्रा पारिएको पराल फेरि केलाउने र प्याज वा आलुको जालीदार बोरा पाइन्छ बजारसँग। त्यसमा 25 केजीको बोरा 5-7 केजी जति मात्र पराल राख्नुपर्छ। 25 केजीको बोरा पाउँछ जालीदार, त्यसमा चाहिँ 5-7 केजी जति अट्ने मात्रै फुक्का हाल्नु पर्यो बोरामा। यसरी टुक्रा पारिएको पराललाई कम्तीमा 6 घन्टासम्म सफा पानीमा भिजाउनु पर्दछ। र तपाईहरुले चाहिँ जसरी गर्दा नै हुन्छ, पहिला चुना र ब्लिचिङ पाउडरहरूमा घोलेर त्यसमा भिजाउन पनि सक्नुहुन्छ र त्यसमा अब भिजाइसके, नाडी भिजाइसकेपछि ड्रममा बोकाउन पनि सक्नुहुन्छ। र यसरी पानीमा भिजाइसकेपछि यसलाई मजाले पखाल्नुपर्छ। र त्यसलाई भिजाइसकेपछि पानी तर्काइसकेपछि पराललाई हत्केलामा एक मुठी थिचेर हेर्दा यदि पानीको थोपाहरू ननिस्की खालि हत्केलामा मात्रै भिज्यो भने यसमा पानीको मात्रा ठिक रहेछ भन्ने यकिन गर्न सकिन्छ। यदि पानीको थोपाहरू धेरै निस्केमा देखियो भने त्यसलाई केही बेर अझै तर्काउन पर्छ। तर्काउन भने पानीमा भिजाइसकेपछि तपाईहरुले एउटा चाङ जस्तो बनाउन सक्नुहुन्छ, त्यसलाई पानीमा यसरी निकाल्न त्यसलाई तराउनका लागि मजाले चाङ बनाउनुहुन्छ। त्यो चाङमा पानी तर्किने खालको चाङ, त्यसमा केही बेर राख्नु पर्दछ र त्यो पराललाई हत्केलामा यसरी थिच्ने हो। यदि हात मात्रै भिज्यो भने त्यो पराल ठिक छ भनेर पकाउन रेडी भयो भन्ने बुझ्नु पर्दछ। अझै हातबाट निचार्दाखेरि पानी चुहियो भने केही बेर तर्काउनु पर्दछ। र परालहरू त्यसपछि पराल बफाउनु पर्दछ। पानी तर्काइसकेपछि पराल बफाउनु पर्छ। पराल बफाउने समय बिहान राम्रो हुन्छ। अब घान जति ठुलो हुन्छ त्यति धेरै समय बफाउनु पर्छ। पराल बफाउनका लागि ड्रम अथवा माटोको पोटासी प्रयोग गर्नुपर्दछ। ड्रमको तलपट्टि 6 इन्चसम्म पानी राखी त्यसमा 3-4 वटा इँटा वा फलामको स्ट्यान्ड पनि बनाउन सक्नुहुन्छ र ताकि परालको ड्रमको सतह नछोस्। सतह छोयो भने पराल डढ्ने वा बाफ आउन अवरुद्ध हुन्छ। तलै पानीमा सुचिएका माथि राखिएका पराल काँचै हुन्छ। त्यसैले पानी नसुस्ने र सबैतिर बाफ पुग्ने गरी परालको बोरा खान्नुपर्दछ। मट्टीतेल राख्ने 200 लिटरको फलामे ड्रमहरू 6वटा बोरा पकाउन सकिन्छ। ती अब बाटो उदी अब नयाँ नयाँ पिच हुन्छ ती ड्रमहरू पाउँछ, ती ड्रमहरू ल्याएर तपाईँहरूले गर्न सक्नुहुन्छ। र च्याउ खेती गर्ने वा पोका बनाउने त्यसको किटानसँगै कति परिमाण पराल बफाउनु पर्ने हो सोको पनि हिसाब आउँछ। 25 केजी प्याज अटाउने जालीदार बोरामा 5-7 केजी पराल टुक्रा खान्नु पर्दछ। यसबाट 2 देखि 4वटा पोका बनाउन सकिन्छ। एउटा पोकामा 200 ग्राम बिउ प्रयोग गर्नुपर्दछ। र थोरै पराल बफाउनका लागि पिँधमा प्वालहरू भएको माटोको घ्याम्पो, जस्तै अब पहाड उदी, तराई उदी कतै रक्सी पार्ने भाँडा हुन्छन्, त्यसैमा थोरै पफ्याएर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। सबै अब आफ्नो तरिका हुन्छ होइन, मैले चाहिँ आफ्नो तरिका भनिरहेको छु, हामी चाहिँ यसरी गर्ने भनेर। ठुलो स्तरमा च्याउ खेती गर्ने भए फलामे ड्रमको पराल पफ्याउनु उपयुक्त हुन्छ। अब कसैले अब ठुलो बिजनेस व्यापार गर्ने हुन्छ, कसैले अब लगानी अब घरमै गर्छु भन्ने हुन्छ। त्यसका लागि अब घरमा थोरैका लागि पनि गर्नुहुन्छ। त्यसमा अब जाँड पकाउने, अब के के पकाउने हो होइन, त्यसमा आफै बफाएर घरमा ठुल्ठुला हुन्छन् भाँडा, त्यसमा आफैले गर्नु पनि सक्नुहुन्छ। घरको लागि र बिजनेसका लागि ठुलै गर्नुपर्दछ। त्यस्तै माथिबाट हावा छिर्न नदिने वस्तु प्लास्टिकले ढाकेर रबर वा डोरीले हावा बन्द हुने गरी बाँध्नुपर्छ। यो चाहिँ जब हामीले भिजाइसक्छौँ, भिजाइसकेपछि हामीले तर्काउने हो। तर्काइसकेपछि हामीले अब ड्रममा मजाले खान्नुपर्छ। जब खानिसकेपछि हामीले सबै बन्द गर्नुपर्छ माथिको। त बन्द गर्ने बेलामा चाहिँ माथिबाट हावा छिर्न नदिने वस्तु वा प्लास्टिक वा केले अब हुन्छ, आफ्नो ठाउँमा के के गर्नुहुन्छ युज, त्यही अनुसारले मजाले बाँध्नुपर्छ। जब पराल तातेर बाफ माथि आएर देखिन्छ तब ढकनीलाई हावाले उचाल्दै लगेर फाल्न खोज्छ। यस्तो हावालाई बाहिर जान दिने गरेको प्लास्टिकको सानो प्वाल पार्ने वा प्वाल पार्नु पर्दछ, न के छेउमा एउटा छेस्को वा के राखिदिनु पर्नेछ। न त अहिले कसैले के गर्नुहुन्छ भने वरिपरि बाँधिसकेपछि बिचमा एउटा पाइपको टुक्रा बाँध्ने हो। अनि जब जति भित्रबाट बाफ प्रेस हान्छ, त्यो प्रेस हानिसकेपछि त्यो सानो पाइप टुक्राबाट बाहिर बाफ जाने पनि कसैले गर्नुहुन्छ। अब त्यो पनि आफ्नो तरिकाले गर्नु सक्नुहुन्छ। र अब यसपछि हानिसकेपछि हामीले हावा नमिसिएको बाफ 95 डिग्री सेल्सियस वा सोभन्दा बढी तातो हुन्छ र परालमा भएका कीटाणु जीवाणुलाई मार्न वा निष्क्रिय पार्न सक्छ। अझ राम्रो त बफाउने भाँडामा भरेको पराल नागेर जब बाफ माथि निस्कन थाल्छ अनि मात्र ढकनी लगाएर बाफ बन्द गरेपछि आधा घन्टादेखि 1 घन्टा र अझ बढी अवधिसम्म परालको परिणाम र सफाइको अवस्था अनुसार बफाएपछि पराललाई सफा ठाउँमा सेलाउन राख्नुपर्दछ। जब हामीले अब यो बफाइसकेपछि हाम्रो अब बिउ छर्ने, यसमा पोका कसरी बनाउने भन्ने तरिका आउँछ। यसरी आइसकेपछि पराल बफाइसकेपछि यसलाई सेलाएपछि पोका बनाउने र बिउ छर्ने काम हुन्छ। पोका बनाउने कामलाई कतिपयले सिलिन्डर बनाउने पनि भनिन्छ, हामी सिलिन्डर भन्छौँ। सजिलो चाहिँ यसको सिलिन्डर हो।
र कसैले पोका भनेको 12-26 को प्लास्टिकमा पनि गर्नुहुन्छ साइजमा, कसैले 14-24 कोमा गर्नुहुन्छ, कसैले 16-26 साइजकोमा पनि गर्नुहुन्छ र कसैले अब साइज अनुसारको पोका बनाउनुहुन्छ। र प्लास्टिकको थैला प्रयोग गर्न सकिन्छ। अब त्यो 16-26 हैन, 16-26 हुन्छ एउटा, 14-24, 12-26, अब कुनमा सजिलो हुन्छ तपाईहरुले कुन पोका साइजको बनाउने त्यही अनुसारको हुन्छ। र च्याउको बिउ प्लास्टिकको थैलाकोमा रोप्दा एक तह पराल लगाउने, पहिला तहमा पराल लगाउने, त्यस पछाडि एक तह बिउ राख्दै हातले बेसरी थिच्दै जानु पर्दछ। बिउ र पराल मिसाएर थैलाभरिको खण्डमा पनि राम्रै हुन्छ। बिउको तह 2 इन्चसम्म हुँदा पनि ठिक हुन्छ। त्यसको सतह भनेको पराल र बिउको छुट्याउने भाग चाहिँ 2 इन्चसम्म गर्दा पनि हुन्छ। पराल हालेर थिच्ने, साइड साइड अनुसारमा बिउ हाल्ने, बिउ हालिसकेपछि फेरि पराल हालेर थिच्ने, फेरि पराल हालेर थिच्ने, त्यसको साइडमा बिउ हाल्ने, बिउ हालिसकेपछि फेरि पराल हाल्ने, पराल हालिसकेपछि बिउ हाल्ने, स्टेप स्टेप चाहिँ यसको डिस्टेन्स चाहिँ 2 इन्चको हुनुपर्दछ। यसरी बनाइसकेपछि, थैला बनाइसकेपछि अब कसैले चाहिँ धागोले बाँध्ने गर्नुहुन्छ, कसैले रबरले, यसको आफ्नो तरिका हुन्छ। र यसमा एक भित्ताको फरकमा छर्के पारेर 4-5 वटा प्वाल पार्नुपर्छ। त्यो प्लास्टिक हुन्छ, त्यसमा डट पेन भए पनि सियोले त्यो पोका बनिसकेपछि वरिपरि दुलै दुला दुलै दुला बनाउनुपर्छ, किनभने च्याउलाई अक्सिजन चाहिन्छ। प्वाल पारेको ठाउँमा सुक्खा तथा पानीले लपक्क नहुने फाइबर किसिमको कपास टाल्नुपर्छ। कसैले फाइबर लगाउनुहुन्छ, कसैले लगाउनुहुन्न। मलाई चाहिँ लाग्छ फाइबर नलगाउँदै राम्रो हुन्छ, किनकि फाइबरमा पछि च्याउ पलाउँदाखेरि फाइबरको केसाहरू रौँहरू टाँसिने हुनाले यिनीहरू हाम्रो फाइबरले फलाउँदो रहेछन् भन्ने एउटा नकारात्मक सोच आउँदो रहेछ। खास गरी मसिना सानो दुलो बनाएर सियोले गरेर त्यत्तिकै छोड्दा मलाई राम्रो जस्तो लाग्छ। अब यसको तयारी पोका भइसकेपछि अब हामीले के गरिन्छ भने तयारी बिउको पोकालाई अँध्यारो कोठामा 3 हप्तासम्म राख्नु पर्दछ। अँध्यारो कोठामा हामीले 3 हप्तासम्म राख्नु पर्दछ। यसको कोठाको तापक्रम भनेको त्यो बेलाको चाहिँ 22 देखि 25 डिग्री सेल्सियसको हुनुपर्दछ। यसलाई ढुसी नआउन्जेलसम्मको नर्सरी कालभरि कालो प्लास्टिकले अँध्यारोमा पार्न सकिन्छ। यसलाई अँध्यारोमा राख्नलाई यसलाई ओथारो राख्ने चलन पनि भनिन्छ हैन। ढुसी आएपछि कोठा खुल्ला पारिदिनुपर्छ र पोकाहरू फिजाएर राख्नुपर्छ वा झुन्ड्याउनुपर्छ। एकपटक दुई भित्ताको फरकमा ठाडो पारी बाँसको डोरी बनाउने र त्यसमा सेक बनाई पोका झुन्ड्याउन पनि सकिन्छ। यसो गर्नाले पछिलाई कम झन्झट हुनुको साथै थोरै ठाउँमा धेरै पोका अटाउन पनि सकिन्छ। र 3 साताभित्र च्याउको ढुसी पोकाभरि फैलिएर झपक्क सेतो हुन्छ। कतै कतै च्याउको कोपिला आउने गरी सेता गिखा देखा पर्छ। त्यसपछि च्याउको कोपिला आउन लागेको ठाउँमा थोरै काट्ने वा पहिला नै परिएको प्वालहरूलाई आवश्यकता अनुसार लाम्चो पारी काटेर खाली बनाउनुपर्छ। यसो गर्नाले छिटो च्याउ फल्छ। पुरै प्लास्टिक च्यातेर सेतो डल्लालाई भुइँमा वा र्याकमा राखियो भने एकैपटक पाली आउने र सुक्ने हुन्छ, फल पनि कम लाग्छ। कोपिला र फल आउन थालेपछि पानी पटाउनुपर्छ भनेपछि यसलाई स्प्रे गर्नुपर्छ, पानी सिँचाइ गर्नुपर्छ। जब हामीले एकचोटि च्याउ फल्छ, च्याउ फलिसकेपछि टिपिसकेपछि पानी स्प्रे दिनदिनै गर्नुपर्छ। त्यो भनेको चाहिँ आफ्नो वरिपरिको ब्याकग्राउन्ड मौसम हेरेर कहिले चिसो हुन्छ कहिले सुक्खा हुन्छ त्यो हेरेर पानी सिँचाइ गर्नुपर्दछ। र परालको डल्लामा भन्दा डल्लाको वरिपरि बढी पानी पटाउनुपर्छ। फल नखुन्जेलसम्म अर्थात् 2 महिना जति सिँचाइ नियमित गर्नुपर्छ। यस समयमा कोठाको तापक्रम 20 देखि 30 डिग्री सेल्सियस हुनुपर्दछ। यसले गर्मी मौसममा प्रत्येक घण्टा नै पानी दिइराख्नुपर्छ। पश्चिमी वायुको आगमन छल्ने गरेको टहरा वा कोठा प्लास्टिकले घेर्नुपर्छ।
र यसमा यसरी एकपटक च्याउ टिपेपछि अर्को 8-10 दिनसम्म पानी हाल्दै गर्नुपर्छ। त्यति बेला अर्को च्याउ आउँछ र दोस्रो पटकको च्याउ टिप्ने बेला हुन्छ। त्यस्तै गरी अर्को 10 दिनपछि तेस्रो पटक च्याउ टिप्न सकिन्छ। अब यसलाई च्याउ फल्ने अवधि भनेको चाहिँ हाम्रो 3 महिनाको हुन्छ। र अब च्याउ फलाइसकेपछि यसलाई सुकाउने विधि, हामीले अब बजारमा हतपत कहिले प्राइस पाइँदैन, कहिले यसको भन्ने बित्तिकै लान पाइँदैन, के समस्या हुन्छ होइन, कहिले आफूले नसोचेको भन्दा धेरै फलिदिन्छ, अब कहिले त अब फल्दैन, अब त्यो अनुसारको हुन्छ। धेरै फल्यो भने के गर्ने, आफूले भन्दा बढी के फल्यो भन्दा यसलाई सुकाउनु पर्दछ। सुकाएर स्टोर गर्न सकिन्छ। यसलाई कसरी सुकाउने भन्दाखेरि कन्ये च्याउलाई सुकाएर राख्न पनि सकिन्छ। च्याउलाई सुकाएमा भाउ पर्खेर बेच्न पनि सकिन्छ। बजार नहुँदा बखत राप पनि पाइन्छ। र यसलाई सुकाउने भनेको चाहिँ च्याउ टिपेर सफा ढालोमा माला गाँसेर कोठाभित्र सुकाउनु पर्छ। शीतलमा च्याउ सुकाउँदा कोठाको पश्चिमपट्टिको झ्याल खुल्ला राख्ने, कोठामा हावा सञ्चालन गराउनु पर्दछ। च्याउ घाममा सुकाउनु हुँदैन, किनकि घामले च्याउको रङ र गन्ध हराउँछ। डाइरेक्ट घाममा सुकाउनु भने च्याउको कलर पनि उड्छ, यसको गन्ध पनि उड्छ। शीतलमा सुकाउनु पर्छ। र सोलर र इलेक्ट्रिक ड्रायरमा सुकाउँदा भने पनि हुन्छ। यसरी सुकाएको च्याउ उपभोग गर्न अघि तातो पानीमा 10 मिनट भिजाउने र पकाउनुपर्छ। तपाईँले पछि सुकेको च्याउ सिकुटी खानु मन लाग्यो भने के गर्ने भन्दा यसलाई सुकाउने हो, भिजाउने, सरी भिजाउने, तातो पानीमा भिजाउने अनि पकाउने हो। र अब कन्ये च्याउ खानुको फाइदाहरू पनि छ। हामी कन्ये च्याउ सब्जी पनि खान्छौँ, यसको औषधि गुण पनि छ। र यसको औषधि गुणहरू चाहिँ अब के छ भने, यसका फाइदाहरू के छ भने, कन्ये च्याउ खाँदाको सेवनका फाइदाहरू के छ भने, अब यसले प्लेटलेट्स जम्ने कार्यलाई रोक्दछ। यसले गर्दा रक्त सञ्चारमा सहयोग पुग्छ। यसको सेवनले हृदयघात, पक्षघात जस्ता समस्याहरूबाट जोगाउँछ। र कोषलाई बुढो हुनबाट बचाउन एन्टिअक्सिडेन्टको काम गर्दछ। कोषलाई चाँडो वृद्धि हुनबाट बचाउनका साथै क्यान्सर तथा विभिन्न रोगबाट बचाउन फ्री रेडिकललाई घटाउँछ। कलेजोमा हुने अक्सिडेसन प्रक्रिया रोक्ने इन्जाइमको कार्यक्षमता बढाउँछ। क्यान्सर वा सार्कोमा जस्ता रोगलाई नियन्त्रण गर्न सक्छ। यसले ट्युमर निरोधकको भूमिका पनि निर्वाह गर्छ। कन्ये च्याउबाट निकालिएको लेक्टिनको साथै यस च्याउ फ्लोटिङ बडीमा पाइने प्रोटिन अस्ट्रोइक्सिनमा यस प्रकारको गिर्खा, ट्युमर निरोधक क्षमता रहेको बताइन्छ। त्यस्तै HIV AIDS फैलिन नदिन यसमा पाइने लेक्टिनले खानामा रुचि घटाई शरीरको तौल घटाउने औषधिको रूपमा पनि यो उपयोग छ। मुसा र खरायोमा गरिएको परीक्षण गरिएको छ यसले। पहिला उहाँ विद्वान हुन्छन्, विद्वानहरूले मुसा र खरायोमा गरिएको परीक्षणबाट चाहिँ के आयो भन्दा रक्त प्लाज्मा सेरमको साथै कोलेस्ट्रोलको मात्रा घटाउने तथा कोलेस्ट्रोल जम्मा हुने कार्य समेत कम गरिएको नतिजा प्राप्त गरिएको छ अरे। र अब तपाईँहरूले कन्ये च्याउहरू खेती गरिसकेपछि समस्या नभएको ठाउँ हुँदैन भन्ने एउटा हुन्छ। जे गर्नुहोस् तपाईँले, अब कुखुरा पालन गर्नुहोस्, कोरिलो खेती गर्नुहोस्, टालिस पालन गर्नुहोस्, आलु खेती गर्नुहोस्, गाई पालन गर्नुहोस्, हरेकमा यसरी समस्या त आइपरिहाल्छ र यसमा पनि समस्या आउँछ। र यसमा समस्या लाग्ने भनेको चाहिँ के छ भने अब च्याउ खेती गर्दा झिँगा, सुलसुले, भुसुना आदि लाग्न सक्छ। तिनको सङ्क्रमण भएमा नुन तितेपातीको घोल छर्किनुपर्छ। निकै सताएको छ भने 1 लिटर पानीमा 1 देखि आधा मिलिलिटर नुमान औषधि घोलेर छर्किनु पर्दछ। तर च्याउ आइरहेको बेलामा भने छर्किनु हुँदैन।
पहिला च्याउ नफल्नु अघि नै गर्नुपर्छ। जब च्याउ तपाईँले फल्न थालिसकेपछि यसरी गर्नुभयो भने तपाईँको च्याउ त्यो खुम्चिन्छ, खुम्चेर तपाईँको आम्दानी कम हुन्छ र च्याउ टिपिसकेपछि गर्नुपर्छ। फलमा विषादी छर्ने बित्तिकै उपयोग गर्न मिल्दैन, किनकि तपाईँले च्याउमा फलिसकेपछि विषादी प्रयोग गर्नु भने तपाईँ त खानु हुन्न, अरू उपभोक्ताले पनि खानुहुन्न, किनभने फलिसकेकामा विषादी प्रयोग गर्नु हुँदैन। विषादीले पनि ताजा फल खुम्ची उत्पादन कम हुन्छ है। च्याउको पोकामा कहिलेकाहीँ कालो किसिमको जङ्गली च्याउ आउन सक्छ। च्याउको समस्या भनेको कालो जङ्गली च्याउ आउँछ। जङ्गली च्याउ पहिचान गरी आउन साथै टिपेर फ्याल्नुपर्छ र तपाईँले अब च्याउ गरिसकेपछि थाहा भइहाल्छ कुन च्याउमा कस्तो के आउँछ भन्ने, त्यो पहिचान भइसकेपछि त्यो फ्याल्नु पर्दछ। कुनै कुनै परालको पोकामा सेतो ढुसी नआई कालो, निलो, हरियो ढुसी आउन सक्छ। यस्तो आएको पोका पनि त्यहाँबाट तत्काल हटाई माटोमा गाडिदिनुपर्छ। र च्याउको पोकामा सेतो ढुसी नआइकन कालो ढुसी आउँछ, हरियो ढुसी आउँछ, निलो ढुसी आउँछ। यसको उपचार भनेको चाहिँ टाढा लाने हो, खाल्डो खन्ने, कोरिदिने हो। यसको उपचार छैन। कोठामा हावाको सञ्चालन राम्रो नभएमा च्याउ डाँठ मात्र लामो भएर आउँछ, फल कम हुन्छ र च्याउलाई अक्सिजन चाहिन्छ। बढी हावा आयो भने पनि च्याउ सुक्छ, कम हावा भए पनि च्याउको डाँठ मात्रै आउँछ। यसलाई चाहिँ ठिक मिलाउनु पर्छ र हावा आउने जाने पनि हुनुपर्छ, त्यो चाहिँ मिलाउन सक्नुपर्छ। र पश्चिमी च्याउ हावाबाट च्याउलाई जोगाउनुपर्छ, किनभने पश्चिमी हावा भनेको जसलाई पनि खराबी हुन्छ, यसलाई चाहिँ जोगाउनुपर्छ।